स्वागत छ SB07 Darjeeling हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। दर्शकवृन्द, आज हामी नजोग खेल मैदानमा हामी आएको छौँ। आज यहाँनिर नजोग अनि थियो, आज फाइनल खेल थियो। अनि आजको चिफ गेस्टको लागि हाम्रो यसरी कालिम्पोङका विधायक उदयन सादाज्यू पनि हाम्रो बिचमा यहाँ आइसक्नु भएको थियो। कालिम्पोङसँग हामी बात गरौँ। सर, हामीलाई तपाईँको SB07 दार्जिलिङमा स्वागत छ सर तपाईँलाई है।
Thank you.
आज सर तपाईँले यसरी अचानक आज यो नजोग ग्राउन्डमा है आज क्रिकेटको एउटा फाइनल म्याच राखिएको छ, तपाईँलाई देख्न सक्यो अनि आजको बारेमा अलिकति बताइदिनुहोस्।
सर्वप्रथम त हामी उत्साहित थियौँ आजको यो फाइनल म्याचमा यस खेलको प्रदर्शनीलाई लिएर। तथापि मौसमले हामीलाई निर्णय ठिक दिएन, जसको कारणले गर्दा हामी खेल प्रकट गर्छौँ। सायदै यो म्याच हुन्छ जस्तो आज अहिलेसम्मको समयलाई हेर्दाखेरि हामीले सकारात्मक देखिराखेको छैनौँ। तथापि यहाँका भाइहरूले जुन उत्साहपूर्वक यस ठाउँको युथहरूलाई अनि यस ठाउँलाई यस खेलप्रति अवेर गर्नको निम्ति जुन उद्देश्यले यो खेल अर्गनाइज गरेको थियो र उहाँहरूले आजसम्म जुन प्रकारको शान्तिपूर्वक यो कार्यक्रम गर्न सक्यो, त्यसको निम्ति विशेष भाइलाई म बधाई दिन्छु, यस क्लबका भाइहरूलाई। अनि भविष्यमा पनि उहाँले यस्तो प्रकारको कार्यक्रमहरू गरेर समाजलाई अनि यहाँका युवा पिँढीहरूलाई यसरी नै डोर्याउनेछ भन्ने कुरामा म विश्वस्त छु। र विशेष दुवै दलका विभिन्न ठाउँबाट आएका प्लेयर्सहरू जो पनि छ उहाँहरूलाई पनि म बेस्ट विशेष भन्छु। आज उहाँले खेल्न नसके तापनि भविष्यको निम्ति के म भन्नु।
तपाईँ एउटा यो क्षेत्रको जुन एमएलए हुनुभएको कारणले गर्दा है तपाईँले अहिले यो जुन दार्जिलिङ कालिम्पोङमा विभिन्न अहिले यो जिटिए अन्डर जुन टुर्नामेन्टहरू भइरहेको छ है, फुटबल टुर्नामेन्ट भयो, क्रिकेट भइरहेको छ, यसको लागि हजुरको के योगदान के?
सर्वप्रथम त हामीले डाइरेक्ट डिपार्टमेन्टली जति जिटिएको थ्रु हुन सक्ने कुराहरू हामीले गरिरहेको छौँ। कालिम्पोङमा हामीले धेरै अब सङ्घ संस्थाहरूसँग जोडेर पनि काम गरिरहेको छौँ स्पोर्ट्समा। त्यति मात्र होइन, जिटिएबाट कालिम्पोङमा हकी स्टेडियम पनि बनाइराखेको छ अनि हकीको एकाडेमी पनि श्री भरत छेत्री जो इन्डियाको क्याप्टन हो, उहाँले पनि हकीको एकाडेमी नै कालिम्पोङमा स्थापित गरिराखेको छ, जसमा हामीले उहाँलाई साथ दिनेछौँ। र त्यो छोडेर अरू पनि हामीले हेरिराखेको छौँ, सोचिराखेको छौँ, गर्दैछौँ। भविष्यमा के कति गर्न सक्छ, तर आजसम्म जे भएको छ त्यो यथेष्ट हो भनेर म मानिहाल्छु।
अनि जुन यो खेल मैदान अहिले नजोगको एउटा पुरानो खेल मैदान छ है, यहाँनिर विभिन्न जग्गाहरूबाट पार्टिसिपेट गर्छ, टुर्नामेन्टहरू भइबस्छ है, यहाँको लागि चाहिँ भविष्यमा हजुरले के को जरुरत देख्नुभयो, के गर्नु?
सर्वप्रथम त यो क्रिकेटलाई लिएर भन्नुपर्दा क्रिकेटको निम्ति चाहिँ उचित ग्राउन्ड नै चाहिँ हो भन्ने मिल्दैन, तर फुटबललाई हो भने सेभेन साइडमा यतिको ग्राउन्ड यथेष्ट छ। यसलाई अलिकति ग्यालेरीहरू, फुटबल पोस्टहरू र अलिकति जमिन उचनिचलाई यदि ठिकसँगले एलाइनमेन्ट मिलाउन सक्यो भने यस ठाउँबाट फुटबलको निम्ति धेरै राम्रो ग्राउन्ड हो भनेर मान्न सक्छ। तर यहाँका भाइहरूले क्रिकेटप्रति उहाँहरूको झुकाउ ज्यादा भएकोले यो बेला क्रिकेटलाई नै अर्गनाइज गरेर प्राथमिकता दिइरहेको छ। ग्राउन्डको जुन बनावट छ अनि यहाँभन्दा अझै बढाएर लाने, ग्राउन्डलाई बढाएर लाने यो फरेस्ट क्षेत्र भरेको कारणले गर्दाखेरि र यसको दाहिनेतिर जसरी कि तपाईँ हामी उभिएका छौँ, यहाँको तलतिर खोला पर्छ, टिस्टा रिभर, त्यो कारणले गर्दा जमिन यहाँभन्दा यथेष्ट छैन। हामी सामनेमा हाम्रो पछाडितिर हेऱ्यो भने गाडीको सडक अलरेडी बनिसकेको छ र क्रिकेटलाई यथेष्ट रूपमा यो ठाउँमा पुग्दैन, तथापि फुटबललाई भने सेभेन साइडसम्मको पर्मिसेबल त्यसको निम्ति भविष्यमा जे गर्नु सक्छ हामी गर्नेछौँ।
Sudan. Music, music, music हौ।
हजुर, तपाईँले यो जुन यो खेलको लागि जुन खेल मैदानको लागि के के कमी केही देख्नुभयो यहाँनिर?
अब धेरै कमी छ, तथापि ग्रासी छ। फुटबललाई लिएर हो भने चाहिँ प्रशस्त यतिकोमा स्ट्यान्डर्ड छ, सब स्ट्यान्डर्डकै भए तापनि यदि यसलाई अति इन्फेरियर भन्नु सक्दैन क्वालिटी वाइज, यसलाई एटलिस्ट ठिक छ, तर पनि अलिकति उचनिच छ। यसलाई यसको एलाइनमेन्टलाई जेसिबी लगाएर मिलाएर फेरि यति ग्रासी बनाउनु सक्यो भने फुटबल धेरै यहाँका युथहरूले इम्प्रुभ गर्नु सक्छ भन्ने कुरामा चाहिँ म विश्वास छु।
अनि एउटा अर्को क्वेसन कि विगत अक्टोबर 4 तारिक 2023मा है टिस्टामा लडपड भएको थियो होइन, यहाँनिर अलरेडी यहाँनिर भिक्टिमहरू छ, अहिले पनि यहाँनिर रिलिफ क्याम्पहरूमा नै छ है, उहाँहरूको लागि चाहिँ कति के कसो
सर्वप्रथम हेर्नुहोस्, जुन ठाउँमा उहाँहरू हुनुहुन्छ उहाँहरूलाई जति कम्पेन्सेट गर्नु पर्थ्यो गभर्मेन्टले, जो एक्चुअल नर्म्सभित्र छ त्यस प्रकारको कम्पेन्सेसन गरिसकेको छ। तथापि पूर्ण बासको निम्ति जसहरूको जमिन फुल्ली अस्तिको बाढीले ल्यान्डलेस भएको छ, यो फरेस्ट एरिया भएकोले गर्दा झट्टै उहाँहरूलाई जमिन उपलब्ध गराउन नसकिरहेको एउटा प्रशासनिक कमी कमजोरीहरूभित्र छ। तथापि यो होइन कि उहाँहरूलाई पूर्ण बास गर्नु सकिँदैन भन्ने कुरा होइन, हाम्रो आफ्नो निगरानीमा छ, अब्जर्भेसनमा छ र निकट भविष्यमा निश्चय नै उहाँहरूप्रति त्यो राहत, त्यो कम्पेन्सेसन हामी गर्न सक्छ भन्ने कुरामा हामी विश्वास छौँ।
कति जस्तो
अब अहिलेसम्म हेर्नु, यो सबभन्दा ठुलो कुरा चाहिँ जति पनि यहाँदेखि लिएर तपाईँले रम्फूसम्म पुग्नुभयो भने एउटा समस्या हो।
उहाँहरू खोलाको तीरमा बसोबासो गर्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि र रहेको भागहरू सम्पूर्ण रूपले फरेस्ट बेल्ट छ, अर्थात् फरेस्टको ल्यान्ड हो। त्यो कारणले गर्दा यसको जमिनलाई एनओसी दिएर उनीहरूलाई जमिन उपलब्ध गराउनु भने लोकल गभर्मेन्टभन्दा राज्य अनि केन्द्रको अन्डरस्ट्यान्डिङमा मात्रै उहाँहरूलाई त्यो जमिनहरू हामी उपलब्ध गर्न सक्छ। एउटा राज्यले एउटा नयाँ प्रकारको एक्ट पास गर्नु पर्यो, त्यसलाई सायद जग्गाहरूमा छ फरेस्ट ल्यान्डभित्र उहाँहरूलाई हामी जमिन प्रदान गर्न सक्छौँ। जबसम्म जमिन पर्याप्त रूपमा उहाँहरूलाई उपलब्ध गर्न सकिँदैन तब त्यो कुराको किटान अहिले नै उभिएर गरिहाल्नु टेक्निकली सही हो भन्ने लाग्दैन। तथापि सेन्ट्रल गभर्मेन्ट र राज्य सरकारले चाह्यो भने जुन प्रकार नेसनल हाइवेहरू जुन प्रकारले बनाउँदैछ गर्दैछ त्यो ठाउँहरूमा पनि रुखहरू काटेर नयाँ एउटा ठाउँहरू बनाएर ठुल्ठुलो बाटोहरू बनाउँदैछ। त्यस पोलिसीलाई लिएर गर्नु सक्यो भने मात्रै त्यो एरियाको इन्टायर एरियामा जति पनि भिक्टिम्सहरू भएका छ यो फ्लडले हामी उनीहरूलाई पुनर्वास गर्नु सक्छ भन्ने लाग्छ। तर यतिकै अवस्थामा भने यति दिनभित्र गर्नु सक्छ भने जबसम्म सेन्ट्रल र स्टेटले यो विषयलाई आफ्नो संज्ञानमा लिँदैन तबसम्म लोकल गभर्मेन्टले नै यसलाई पूर्णतया यसलाई समाधान गरिहाल्छ भन्ने कुरामा चाहिँ म अहिले नै किटान गर्नु सक्दिनँ।
अनि अर्को एउटा कुरा छ नि कि यो जुन अहिले एनएचपिसीको जुन यहाँनिर एउटा बेली ब्रिज थियो है, विगतमा यो रेली खोलाले एकदमै आफ्नो चपेटमा लिएको टिस्टा अनि रेली खोलाको चपेटमा लिएको थियो भने अहिले एउटा समस्या देखिँदैछ नि। अब यो लगातार मनसुन सिजन आउँदैछ होइन, एउटा तपाईँको ब्रिज बनिने त्यहाँ बेली ब्रिज फेरि पनि अर्को एउटा न्यु बनिने भनेर हामीलाई विगत दिनमा सोइल टेस्टहरू भइरहेको थियो है। अनि अहिले यो 41 नम्बर र 42 नम्बर समष्टिलाई जोड्ने यो एउटा ब्रिज भएको कारणले गर्दा यहाँनिर काम भएको छैन अहिलेसम्म, अलि सोइल टेस्ट मात्रै भएको छ नि।
एउटा छ त्यो सोइल टेस्ट भन्ने कुरा चाहिँ हेर्नुहोस्, प्र्याक्टिकली जानुपर्छ। ब्रिज भन्ने कुरा जरुरत पर्ने साथ चाहिँ तुरन्त बनाउने ब्रिजहरू भनेको कुरा यतिको वाटर करेन्ट लेभल जुन चाहिँ छ, वाटरको भेलोसिटी लेभल जुन चाहिँ छ यो ठाउँमा, त्यो प्रकारले बाटो राम्रो हुन सक्दैन। पहिला पनि त्यो प्रकारकै कुरालाई अब्जर्भ गरेर बनाएको भए सायद आज यो हालतमा पुग्दैन थियो। त्यो कारणले गर्दाखेरि जे पनि हुन्छ त्यसको स्थायित्वको निम्ति चाहिँ एउटा टेक्निकली सही कुराको मापदण्ड तयार गरेर मात्रै त्यो होस् भन्ने हामी पनि चाहन्छौँ।
चाँडै भएन भने चाहिँ यहाँनिर यो कटअप हुने जस्तो सिचुएसन देखिँदैछ।
अब त्यो सिचुएसनलाई हामीले हेर्नुहोस्, ब्रिज हो, यति ठुलो खोला छ, त्यो कारणले गर्दा यति ठुलो खोलाको बिचमा त्यो प्रकारको अवस्थाहरू हुनसक्छ, त्यसको अल्टरनेटिभ पनि छैन। तर ब्रिजेन्द्र भन्ने एउटा कम्पनीलाई गभर्मेन्टले अर्थात् एनएचपिसीले जहाँ तक मेरो जानकारीमा पनि यो पनि छ कि फेब्रिकेसनको काम उहाँहरूको फ्याक्ट्रीमा सुरु गरिसकेको छ, खालि एबटमेन्टलाई मात्रै उचाल्ने कामहरू सायद हुनसक्छ भन्ने मलाई जहाँ तक लाग्छ। अनि त्यो समस्या एनएचपिसीले पनि सामना गर्नुपर्छ, कारण अहिले पब्लिक जति रुष्ट छ त्योभन्दा ठुलो एग्रेसिभै रुष्ट हुनुपर्छ। किनभने यो केन्द्रले हेर्नुपर्ने, एनएचपिसी भनेको जिटिए लेभलबाट समाधान निकाली पठाउने, जिटिएमा त्यस्तो शक्ति प्रदान प्रशासन होइन, यो हरेकले जान्दछ। त्यो कारणले गर्दाखेरि एनएचपिसी सिधै सेन्ट्रल गभर्मेन्टसँग आबद्ध एउटा गभर्मेन्टको एउटा इन्टरप्राइज हो। त्यो कारणले गर्दाखेरि जबसम्म केन्द्र सरकार र केन्द्र सरकारको एजेन्सीहरूले यो माथि आफ्नो दृष्टिभङ्गी सटिक राख्दैन तबसम्म लोकल सेल्फ गभर्मेन्ट जो चाहिँ सानो छ, यो जिल्ला परिषदको अवस्थामा मात्रै जिटिएलाई बुझ्न सक्छौँ। त्यो कारणले जिटिएले नै पहल गर्दा यसको समाधान तुरन्त हुन्छ भन्नु चाहिँ मूर्खता हो। त्यो कारणले म भन्छु जबसम्म केन्द्रले यो माथि आफ्नो निगरानीमा राखेर यो प्रकारको ब्रिजलाई पूर्ण रूपमा स्थायित्व दिन काम गर्दैन तबसम्म यो इमिडिएट हुन्छ भन्ने कुरा चाहिँ हामीले गर्न सक्छौँ भनेको चाहिँ बुद्धिमत्ता होइन।
हजुर।
त्यो कारणले गर्दा एनएचपिसी नेसनल हाइड्रोइलेक्ट्रिक जुन चाहिँ कर्पोरेसन छ त्यो चाहिँ सिधै सेन्ट्रल गभर्मेन्टको हो र हामी जुन प्रकारले करस्पोन्डेन्सहरू गरिरहेछ त्यो सेन्ट्रल गभर्मेन्टले संज्ञानमा लिनुपर्छ र झट्टो झट्टो उनीहरूकोबाट यो पहल होस् भन्ने चाहिँ हाम्रो।
अनि तपाईँलाई अन्तमा है, यो जुन प्रोटेक्सनहरू जस्तै टिस्टामा पनि जिटिएको अन्डरमा नै एनएचपिसीले फन्ड दिएर जिटिएको अन्डरबाट गराइँदैछ, विगतमा डाइरेक्टली एनएचपिसीले पनि 29मा प्रोटेक्सन गराउँछ, अनि बाङ्गे एरियामा भएको छैन प्रोटेक्सन, यो चाहिँ किन ढिलाइ भइरहेको छ? अनि यहाँ चाहिँ किन यहाँ तपाईँहरूले अलिक आवाज नउठाएको छ?
होइन, त्यो हुँदैछ, तर किनभने टिस्टामा जुन प्रकारको पपुलेसन छ र जुन प्रकारको गाडी घोडाहरू इमिडिएट सडकको साथसाथमै कुद्छ त्यो एरियातिर इमिडिएट प्रोटेक्सन थालिनु भन्ने कुरा चाहिँ त्यहाँ मानिस बसेका मात्रै छैनन्, त्यो एरियाबाट यातायात पनि हेभी ट्राफिक छ। दार्जिलिङ जाने हेर्नुहोस् तपाईँले, त्यहाँबाट टुवार्ड्स सिक्किम जाने हेर्नुहोस्, नेसनल हाइवेहरू भएको कारणले गर्दा त्यो ठाउँलाई विशेष गरेर प्राथमिकता लिएको हो। तथापि यो ठाउँमा नहुने भन्ने कुरा छैन। अनि एनएचपिसीले जिटिएलाई पैसा दिएको पनि छैन। तपाईँहरूले यो रङ नबुझाउनुहोस् कि त्यो जिटिएलाई पैसा दिएको छैन, एनएचपिसीले आफ्नै पहलमा जे जसो काम गरिरहेको छ र कति ठाउँमा पिडब्लुडीले, कति ठाउँमा एनएचआई अर्थात् नेसनल हाइवे अथोरिटी अफ इन्डियाले दिएको पैसाले पिडब्लुडीले त्यो कामहरू गराइँदैछ। त्यो कारणले गर्दा एक्चुअल बाँधहरू बाँधिने कामभन्दा रोडलाई प्रोटेक्ट गर्ने काम ज्यादा फोकसमा ल्याइएको छ।
अनि अन्तमा है, अब आउँदो दिनमा जुन यो मनसुन सिजन आउनुभन्दा अगाडि तपाईँको के पहल गर्नेछ? अन्तमा यहाँको जुन पीडितहरू जति पनि छ है, भिक्टिमहरू हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हामीले अघि मैले भन्दै आएँ, त्यो जति हाम्रो यहाँ राहत शिविरमा बसेका छ र जुन प्रकारको अवस्थामा उहाँहरू छ, जे जति हाम्रो सानो लोकल सेल्फ गभर्मेन्टबाट जे गर्न सक्छ त्यो हिजो पनि गरेको छ, भोलि पनि गर्नेछ। तर अब स्थायी समाधानको निम्ति जुन उहाँहरूले पनि इच्छा गरेर हामीलाई पनि सुनाएको छ अनि त्यो पहल हामीले गरिरहेका छौँ। सर्वप्रथम सबभन्दा ठुलो कुरा जबसम्म एनएचपिसीलाई सेन्ट्रलले सठिक निर्देशन दिँदैन तबसम्म पूर्णतया स्थायित्वको कुरा समाधान इमिडिएट भइहाल्छ भन्ने कुरामा चाहिँ म अहिले खिटान गर्न सक्दिनँ। तथापि लोकली जे समस्या हामी सामना गर्छौँ उहाँहरूले गर्नेछ, त्यसरी हामी उहाँहरूको साथमा चाहिँ उभिएका हुन्छौँ।
दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुनुहुन्छ सेभेन दार्जिलिङ, म सुरज विष्टको साथमा।